दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आधीभन्दा बढी महासमितिका सदस्यहरू घर फर्किसकेपछि हिजो बल्ल नेपाली कङ्ग्रेसको महासमिति बैठकमा विधानको मस्यौदा पेश भयो र आज पारित गर्दै महासमिति बैठक सम्पन्न हुने नेपाली कङ्ग्रेस स्रोतले जनाएको छ। नेपाली कङ्ग्रेसको महासमिति बैठक बस्दै गर्दा निकै आशा अपेक्षा र आम काङ्ग्रेसीजनको उत्साह हेर्न लायक थियो, तर जसै जसै उद्घाटन सत्र भयो नेताहरूले कृत्रिम रूपमा हात मिलाए तर मन मिलाएनन्। त्यसको फलस्वरूप महासमिति बैठक केवल औपचारिकतामा सीमित हुँदै गएको जस्तो महसुस गर्न थाले। त्यही भएर पनि होला सायद कतिपय महासमितिका सदस्यहरू आफ्ना भनाइ नै राख्न नपाइकन आफ्नो जिल्ला खाली हात फर्किनु पर्यो। तर के परिवर्तनको एउटा सङ्घारमा पार्टी सुदृढीकरण, पार्टी रूपान्तरण र नेतृत्व परिवर्तन जस्ता सवालहरूलाई कङ्ग्रेसले कसरी समाधान गरे विषय ती महासमितिका सदस्यहरूले अनुभूति गर्न पाए वा पाएनन्? तिनले गाउँ पुगेर आम नेपाली कङ्ग्रेसप्रति आस्था राख्ने कङ्ग्रेसी जनलाई के सन्देश सुनाउँदा हुन्? यी यावत प्रश्नहरूको घेरामा अझै पनि नेपाली कङ्ग्रेसको महासमितिको बैठक फसिरहेको देखिन्छ। हामी निरन्तर बहस गर्यौँ। अघिल्लो साता महासमिति केन्द्रित भएर, नेपाली कङ्ग्रेसको महासमिति बैठक केन्द्रित भएर एजेन्डाका बारेमा कुरा गर्यो, आशाका बारेमा कुरा गर्यो, अपेक्षाका बारेमा कुरा गर्यो, नेतृत्वको बारेमा कुराकानी गर्यो र नेपाली कङ्ग्रेसभित्र नियतका बारेमा पनि कुरा गर्यो, विधि विधानका बारेमा पनि कुराकानी गर्यो। थुप्रा नेताहरूले यहाँ आएर आफ्ना भनाइहरू पनि राखे, कतिले आफ्ना असन्तुष्टिहरू पनि राखे, कतिले पार्टी नेतृत्वलाई सुझाव पनि दिए, कतिले पार्टी नेतृत्वले गरेका करतुतका पर्दाफासहरू पनि गरे। तर आज महासमिति बैठक समापन हुँदै गर्दा जुन आशा अपेक्षा र विश्वासका साथ आफ्ना जिल्लाबाट काठमाडौँ आएका थिए महासमिति सदस्यहरू, तिनीहरूको हातमा के प्राप्त भए? हामीसँग यही विषयमा छलफल गर्नका लागि दुईजना जिल्लाका नेताहरू हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ धादिङ जिल्लाका नेपाली कङ्ग्रेसका जिल्ला सभापति, महासमिति सदस्य समेत हुनुहुन्छ रमेश धमलाजी। त्यसै गरी हामीसँग हुनुहुन्छ महासमिति सदस्य, नेपाली कङ्ग्रेसका भातृ सङ्गठन नेवी सङ्घका पनि उहाँ पदाधिकारी हुनुहुन्छ र पञ्च देवल विनायक नगरपालिका आछामका उपमेयर पनि हुनुहुन्छ अम्बिका चलाउनेजी। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
म रमेशजीलाई सोध्दै, के अपेक्षा लिएर तपाईँ धादिङबाट काठमाडौँ ओर्लिनुभयो महासमिति बैठकमा र के प्राप्त गर्नुभयो?
महासमितिको बैठकमा हामी जुन मूलभूत एजेन्डाहरू बोकेर महासमितिको बैठकमा प्रवेश गऱ्यौँ, आज समापन हुँदै गर्दा अधिकांश ती बुँदाहरूमा सबै तहमा क्रियाशील रहनुभएका नेताहरूलाई हामीले अत्यन्त प्रयत्नका बावजुद कन्भिन्स गऱ्यौँ, उहाँहरूलाई एकजुट बनायौँ, सहमत गरायौँ। जे कुराहरू संशोधित विधानको रूपमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो मसौदा समितिबाट केन्द्रीय समितिमा, केन्द्रीय समितिले जे कुरा पास गरेर हाम्रो बीचमा जुन विधान प्रस्तुत गर्नुभएको थियो त्यहाँ केही कुराहरू छुटेको विषयमा देशैभरिबाट उपस्थित रहनुभएका महासमिति सदस्यज्यूहरूले आफ्नो कमेन्ट राख्नुभयो। संशोधनका लागि धारणा बनाएर आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। भर्खरै मात्रै हाम्रो पार्टीका श्रद्धेय सभापति वरिष्ठ नेताज्यूहरूले त्यो कुरा केन्द्रीय समितिबाट अनुमोदन गराउने ग्यारेन्टीका साथ सम्बोधन गर्ने कुराको अनुभूति दिलाएपछि यसै बेला अहिले भर्खर हाम्रो समापन कार्यक्रम चलिराखेको छ। त्यसकारण म यहाँलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस अहिले जुन अवस्थाबाट पार्टीलाई सञ्चालन गर्दै थियो, केन्द्रीय तहदेखि गाउँ तहसम्म संविधान तह संविधानले ग्यारेन्टी गरेका मूलभूत एजेन्डाहरूलाई पार्टीमा पनि समावेश गराउँदै हाम्रो पार्टीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति बाधा परेका सङ्गठनका ती संरचनाहरूलाई पुनः हामीले पुनर्स्थापित गर्ने, सँगसँगै हिजोदेखि आजको दिनसम्म अप्ठ्यारा परेका कुराहरूलाई त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्ने जुन उद्देश्यका साथ हामी आएका थियौँ, लामो समयको छलफल बहस पछाडि, उतर चढाव पछाडि अहिले हामी फर्किँदै गर्दा जुन उत्साहका साथ हामी काठमाडौँमा प्रवेश गऱ्यौँ, त्यही उत्साहका साथ हामीहरू जिल्लामा गएर साथीहरूलाई हामीले उत्साहित बनाउने बाटो खुलेको महसुस मैले गरिराखेको छु।
म तपाईँसँग फेरि आउँछु। अम्बिकाजी, तपाईँ दूरदराजबाट नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ उपमेयर पनि हुनुहुन्छ, पार्टी सङ्गठनमा पनि आबद्ध हुनुहुन्छ। दूरदराजका कङ्ग्रेसीजन र काठमाडौँ बस्ने एलिट कङ्ग्रेसीजन अथवा पार्टीका नेतृत्वकर्ता नेताहरू बीच कस्तो देख्नुभयो तपाईँले? छ कनेक्सन वा पार्टीका नेताहरू, शीर्षस्थ नेताहरू एकातर्फ र जिल्ला चाहिँ तपाईँको जिल्ला एकातर्फ, यी तादाम्यता छ यिनीहरू बीच?
काङ्ग्रेस पार्टीका नेताहरू र कार्यकर्ताहरू बीचको जो तादम्यताको कुरा गर्दै गर्दा काङ्ग्रेस पार्टी वास्तवमा एउटा सिस्टममा, पद्धतिमा, जो विधि विधानमा चाहिँ बाधिएको छ। हामीले कतिपय कुरा दूरदराजसम्म चाहिँ नपुग्न पनि सक्छन्, तर चेन अफ कमान्ड सङ्गठनको चाहिँ सिस्टममा पार्टीलाई लैजानु पर्ने भए हुनाले तपाईँको हामीले पनि अहिले भर्खरै यो हाम्रो सभाज्यूले दाइले भने जस्तै हामीले जुन चाहिँ केन्द्रीय कार्य समिति मार्फत अहिले चाहिँ जो महासमितिमा विधान प्रस्तुत भए, राजनीतिक आर्थिक प्रतिवेदनहरू प्रस्तुत भए, साङ्गठनिक प्रतिवेदनहरू प्रस्तुत भए, वास्तवमा यो विधानले र यो कङ्ग्रेस पार्टीको विधानले हाम्रो पनि अनुहार देख्ने गरी विधान बनाएको छ। दुर्गम पिछडिएको क्षेत्रको पनि अनुहार देख्ने गरी चाहिँ काङ्ग्रेसले विधान प्रस्ताव गरेको छ महासमितिमा। त्यो विधान आज चाहिँ पारित हुँदैछ र कतिपय सन्दर्भमा अब यो हिजो केन्द्रीकृत चाहिँ राज्य सत्ता थियो, एकात्मक राज्य सत्ता थियो, एकात्मक चाहिँ हामी प्रणालीमा चाहिँ हिजो थियौँ। त्यो बेला दुर्गम बस्तीमा जति पुग्नुपर्ने थियो साङ्गठनिक संरचनाहरू त्यो नपुगेको पनि हिजोको चाहिँ विगतको इतिहास हो। तथापि कङ्ग्रेस पार्टीले आफ्ना साङ्गठनिक संरचना र चाहिँ राजनीतिमा एउटा चाहिँ नेपालको सरकारको नेतृत्व गर्दा पनि चाहिँ दुर्गम स्तरमा या पिछडिएको क्षेत्रमा काङ्ग्रेस पुगेको चाहिँ मलाई चाहिँ अनुभूति भएको छ।
तपाईँले भने जस्तै नेपाली कङ्ग्रेसभित्र चेन अफ कमान्ड छ र नेपाली कङ्ग्रेसले विधि र विधानलाई मान्या छ र भन्ने प्रश्नको उत्तर खोज्ने हो भने चाहिँ हामीले के महसुस गर्यो भने नेपाली कङ्ग्रेस पछिल्लो कालखण्डमा एउटा व्यक्तिको लहरमा चलेको, समूहगत गुटबन्दीमा चलेको, विधि र विधानलाई थन्क्याएर मनपरी तन्त्रले कङ्ग्रेस पार्टी चलेको र चेन अफ कमान्डको त अत्तो न पत्तो पो देखियो त।
त्यो तपाईँले भने जस्तो विधि हामी त सबैभन्दा चाहिँ एउटा चाहिँ कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ।
तर फेरि एउटा चाहिँ पाटो चाहिँ के तपाईँसँग छुट रहन्छ भने हो, जिल्लाका तल्लो कार्यकर्ता, तल्लो तहका कार्यकर्ताहरूमा ती विधि र विधानलाई मान्ने परम्परा चाहिँ होलान्, त्यसको नेतृत्व गर्ने परम्परा पनि चाहिँ होलान्, चेन अफ कमान्ड पनि होलान्, तर ठ्याक्कै ती कुरालाई चाहिँ ल्याएर चाहिँ तपाईँको पार्टीको शीर्षस्थ नेताहरूको लागि चाहिँ तपाईँ यो शब्द प्रयोग गर्नुभयो भने उहाँहरूको लागि चाहिँ यो हास्यास्पद चाहिँ शब्दहरू चाहिँ हुनेछन्।
यसमा मैले होइन, यस्तो हो तपाईँको हामी के हो भने पार्टीको एउटा जीवन्त पार्टीमा, एउटा लोकतान्त्रिक पार्टीमा कुनै एजेन्डागत बहसलाई एउटा कुनै चाहिँ एजेन्डामा कुनै चाहिँ प्रस्तावहरूमाथि चाहिँ छलफल हुने, बहस हुने कुरा, त्यसमा मत हुने कुरा, मतान्तर हुने कुरालाई धेरै ठुलो चाहिँ अन्यथा लिनुहुन्न। एउटा जीवन्त पार्टीमा, त्यसैमा लोकतान्त्रिक पार्टीमा विचारको बहसलाई चाहिँ हामीले स्वाभाविक ठान्नुपर्छ। र कतिपय कुरा राजनीतिक सहमतिमा पनि नेताहरूका बिचमा राजनीतिक सहमतिमा केही कुरा चाहिँ सामूहिक नेतृत्वको अभ्यास गर्दाखेरि राजनीतिक सहमतिमा पनि केही कुरा टुङ्ग्याउनु पर्ने हुन्छ। तर काङ्ग्रेस जस्तो पार्टी सबै विधानै मिचेर या चाहिँ व्यक्ति केन्द्रित भयो भन्ने कुरा चाहिँ त्यसलाई धेरै ठुलो, त्यसलाई तपाईँले भने जस्तो हास्यात्मक तरिकाले चाहिँ लिनुपर्ने त्यो अवस्था चाहिँ होइन।
त्यही त, कङ्ग्रेस पार्टीका तल्लोदेखि माथिसम्मका नेताहरूको विचार र सिद्धान्तमा चाहिँ फरक मत छ र भन्ने छैन नि।
छैन छैन। विचार
विचार र सिद्धान्तमा त कहिले चाहिँ नेताहरू चाहिँ अलग अलग भएको त हामीले देखेनौँ। देख्यौँ के चाहिँ भन्दाखेरि के चाहिँ अनुभूति गर्न पायौँ भने म चाहिँ कहाँ छु, मेरो समूह कहाँ छ, मेरा समूहका नेताहरूलाई चाहिँ ठाउँ कहाँ छ र मेरा गुट चाहिँ कति बलियो छन् भन्ने कुराको मात्रै कङ्ग्रेसभित्र लडाइँ थियो। र तपाईँको अहिलेको जारी महासमितिमा पनि त्यही कुरा चाहिँ एकदमै प्रस्फुटन भएर चाहिँ बाहिर आयो।
कतिपय सन्दर्भमा तपाईँले भने जस्तो राजनीति गर्ने मान्छे या चाहिँ त्यो एउटा चाहिँ राजनीति गर्ने मान्छेले आफ्नो चाहिँ ठाउँ कहाँ हो भनेर खोज्ने कुरालाई पनि त्यति चाहिँ अन्यथा मान्नु हुँदैन। तर चाहिँ अब यसमा चाहिँ बहस आत्मकेन्द्रित बहस भन्दा पनि जो फाइनल्ली चाहिँ रिजल्ट के आयो, बहस त थुप्रै कुरामा हुन्छन् तर फाइनल्ली चाहिँ रिजल्ट के आयो, त्यसको चाहिँ अन्तिम निर्णय चाहिँ के आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। निर्णय चाहिँ सबैले सर्वस्वीकार्य निर्णय, सबैले अपनत्व हुने खालको निर्णय, अनि चाहिँ कङ्ग्रेस पार्टी र यो मुलुकका लागि चाहिँ अत्यावश्यक चाहिँ निर्णयहरू काङ्ग्रेस पार्टीको महासमितिको बैठकले गरेको छ। छलफल विविध विषयमा भए, तपाईँले भने जस्तो छलफल चाहिँ म कहाँ देखिने, मेरो पदका आधारमा म यो पदमा सेटल हुनलाई मैले कहाँबाट निर्वाचन जित्ने, कहाँ कोटा राख्ने, कहाँ नराख्ने भन्ने विषयमा पनि नेताहरूका बिचमा चाहिँ स्वाभाविकले बहस भएको, यसलाई चाहिँ नकार्न सकिँदैन। तर रिजल्ट चाहिँ के आयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। रिजल्टमा
ठिक छ, म रिजल्टको बारेमा पनि फेरि आउँछु तपाईँसँग। रमेशजी, उहाँले भने जस्तै यसको अन्तत्वगत्वा जब हामी चाहिँ रिजल्टको कुरा गर्छौँ, परिणामको कुरा गर्छौँ, कङ्ग्रेस बलियो भयो वा शेरबहादुर देउवा बलियो भए, रामचन्द्र पौडेल बलियो भए, कृष्णप्रसाद सिटौला बलिया भए, पछिल्लो समय युवाहरूको पनि एउटा जमात देखियो, नेतृत्व गर्दै हुनुहुन्थ्यो गगन थापाजी, गगन थापा बलियो हुनुभयो वा पछिल्लो समय नेपाली कङ्ग्रेसको विरासतको राजनीतिबाट अलिकति टाढा भागिएको र छुट्टिएको कोइराला परिवार बलिया भए, को बलिया भए?
समग्रमा यो महासमितिको बैठक पछाडि एउटा विधि, सिद्धान्त, नीति, नियम स्थापित गर्ने जुन मूल एजेन्डाका साथ हामीहरू महासमितिको बैठकमा प्रवेश गऱ्यौँ, यहाँलाई म विनित भएर आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई जुन ढङ्गबाट चित्रण गर्ने प्रयत्न गरियो त्यो रूपमा अब नेपाली काङ्ग्रेस छैन। म विश्वास गर्न आग्रह गर्न चाहन्छु, अहिले कुनै व्यक्ति परक भएर हामीले छलफल बहस केन्द्रित गरेनौँ। नेपाली कङ्ग्रेसलाई केन्द्रबिन्दुमा राखेर नेपाली कङ्ग्रेसमा तिनवटा तह छ। एउटा हाम्रो शीर्षस्थ तह जो त्याग तपस्या ठुलो कुर्बानीबाट स्थापित भएको शक्ति छ, अर्को हामी अर्धवयस्कहरूको शक्ति छ, अर्को युवाहरूको पङ्क्ति छ। यो तिनवटा शक्तिको सन्तुलनलाई पार्टीभित्र हामीले कसरी स्थापित गर्ने त्यो मूल मुद्दा थियो। त्यो सँगसँगै अहिले 13-14 वर्ष भएको जो एउटा पङ्क्ति अब 79को निर्वाचनमा मतदाता भएर आउँदैछ। विदेशमा रहेका नागरिकहरू जो जसले विदेशिक नागरिकता प्राप्त गरेका छैनन्, पासपोर्ट प्राप्त गरेका छैनन्, उहाँहरू पनि अब भोलिको निर्वाचनमा मताधिकार प्राप्त गर्दै आउँदै हुनुहुन्छ। उहाँहरूको सवालमा हामी सबैलाई तराई, पहाड, हिमाललाई केन्द्रमा राखेर, हाम्रो मुलुकलाई केन्द्रमा राखेर, नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल बहस गरायौँ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, स्मरण गराउन चाहन्छु, पार्टी सभापतिहरूको पटक पटकको भेला, वैधानिक हामीहरूको हेटौँडा सम्मेलन, त्यस पछाडि मस्यौदा समिति, मस्यौदा समितिमा पार्टी सभापतिहरूमध्येको भूमिका, त्यस पछाडि छुटेका विषयवस्तुमा नुवाकोटको ककनीमा हामीले गरेको भेला र सँगसँगै अहिलेको अवस्थामा हामीहरूले पार्टीलाई केन्द्रबिन्दुमा राखेर गराइएका छलफल बहस पछाडि जुन कुरा अहिले आएको छ, यहाँ कुनै व्यक्ति बलियो हुने कुरा होइन। र यहाँले जुन कुरा उठाउनुभयो, म आज गर्वका साथ यहाँको अगाडि के आत्मसात गर्दैछु भने हामीहरूको जो सिनियर पुस्ता, सभापति, पदाधिकारी, केन्द्रीय समिति सर्टेन कुराहरूमा उहाँहरूको र हाम्रो बिचमा छलफल बहसको क्रममा लामो समय लाग्यो होला, तर अहिले अग्रगमनका साथ अत्यन्त संवेदनशील भएर पार्टीलाई केन्द्रबिन्दुमा राखेर जुन निर्णयहरू भएका छन्,
त्यही त के भयो भने रमेशजी, तपाईँले यो कुरा दाबी गरिरहँदा के देखियो भने आधीभन्दा बढी तपाईँका साथीहरू, महासमितिका सदस्यहरू घर फर्किसके। बल्ल हिजो औपचारिकताका लागि नेताहरूले काठमाडौँमा उपस्थित भएका वा काठमाडौँको छेउछाउ भएका साथीहरूको बीचबाट चाहिँ महासमितिमा तपाईँहरूको यो प्रतिवेदन मस्यौदा पेश भयो। हिजो पेश भयो। कतिजनाले विचार राख्या होलान्, एक्ज्याक्ट नम्बर त मलाई थाहा भएनन्, तर जुन खुलस्त रूपमा तपाईँले भने जस्तै पर्याप्त मात्रामा विधानमाथि अझै चाहिँ बहस र अझै यसलाई तिखार्नुपर्ने तर्कहरू वा विचारहरू आउनु पर्दथ्यो, त्यो पर्याप्त भएको देखिन्न कसरी भयो भन्ने हामीले।
यहाँलाई म स्मरण गराउन चाहन्छु। हाम्रो विधान मस्यौदा समिति बनेपछि हाम्रो श्रद्धेय नेता महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा विधान मस्यौदा समिति बन्यो। त्यो समितिमा सभापतिहरूको तर्फबाट पनि दुईजना सभापति, ललितपुरको नेपाली कङ्ग्रेसको सभापति र रोल्पाको सभापतिलाई हामीले प्रतिनिधिको रूपमा पठायौँ। सातवटै प्रदेशमा उहाँहरूले छलफल प्रारम्भ गर्नुभयो, जिल्ला तहलाई निर्देशित गर्नुभयो, निर्देशन दिनुभयो, मस्यौदा विधान प्रस्ताव गर्नुभयो। त्यसपछि हामीले त्यो गाउँ तहसम्म पुर्यायौँ। गाउँ तहदेखि क्षेत्र, क्षेत्रबाट जिल्ला, जिल्लाबाट हुँदै केन्द्रसम्म आइपुगेर जुन कन्क्लुजनमा उहाँहरू पुग्नुभयो र सर्वसम्मत ढङ्गबाट जुन मस्यौदा समितिले विधान पेश गर्नुभयो, त्यस पछाडि केन्द्रीय समितिमा लामो छलफल बहस प्रारम्भ भयो। त्यो बिचमा हामीले के गर्यौँ, कहाँ कहाँ नेपाली काङ्ग्रेस चुक्दैछ, कहाँ कहाँ नेपाली काङ्ग्रेस आम जनताको भावना बमोजिमको पार्टी बन्दै छैन भन्ने कुरालाई हामीले मुखरित गऱ्यौँ। अनौपचारिक बैठक चाहिँ बसायौँ, मैले अघि नै यहाँ कुरा यहाँलाई स्मरण गराएँ। त्यस पछाडि हामीले ज्ञापन पत्र मार्फत त्यो कुरा एड्रेस गर्न प्रयत्न गरायौँ। त्यसपछि नेताहरूको बिचमा छलफल प्रारम्भ भयो। उद्घाटन पछाडि
ठिक छ, तपाईँले फेरि मैले तपाईँकै विषयवस्तुमा चाहिँ अलिकति पछाडि लगेँ। एकदमै चाहिँ त्यसमा चाहिँ कुनै बहस र त्यसमा चाहिँ प्रश्न गर्ने ठाउँ छैनन् कि नेपाली कङ्ग्रेसले चाहिँ सातवटै प्रदेशमा लगेर चाहिँ तल्लो लेभलका कार्यकर्ताहरू बीचमा पनि विधानको बारेमा बहसहरू गरे, पर्याप्त समय पनि थियो। त्यहाँबाट आएको सुझावसहितको विषयवस्तुहरू चाहिँ एकदमै चाहिँ कङ्क्रिट भएर पनि आए। माथि आइसकेपछि तपाईँहरूको विधान मस्यौदा समितिले तयार पारेको डकुमेन्टमा पनि नेताहरूले चाहिँ तल्लो लेभलका कार्यकर्ताहरूलाई स्वीकार्य भएका विषयवस्तुहरू पनि उहाँहरूलाई स्वीकार्न अप्ठ्यारो भयो। कहिले 8 सदस्य पदाधिकारी बनाउने घोषणा गर्नुभयो, कहिले 9 सदस्य पदाधिकारी बनाउने घोषणा गर्नुभयो, कहिले 13 सदस्य पदाधिकारी बनाउने घोषणा गर्नुभयो, कहिले 14 सदस्य बनाउने घोषणा गर्नुभयो। हुँदा हुँदा त के विधि चाहिँ हामीले सुन्नु पर्यो भने कहिले 141, कहिले 151, कहिले 161, बल्ल तल्ल आज चाहिँ 167 हो कि 68मा चाहिँ तपाईँहरू कुरा टुङ्ग्याउनु भएको छ। आम चाहिँ चिन्ताको विषय के हो भने तलतिर तपाईँ जस्ता कार्यकर्ता, एक्टिभ कार्यकर्ता अनि अम्बिकाजी जस्ता चाहिँ एकदम रुटमा काम गर्ने कार्यकर्ताहरूको बिचमा कुनै चाहिँ विवाद विमति र कुनै पनि चाहिँ विषयवस्तुमा चाहिँ अप्ठ्यारो सिर्जना नहुने, तर त्यही विषयवस्तुहरू चाहिँ तपाईँ चाहिँ काठमाडौँमा लिएर आइपुग्दा, तपाईँहरूको पार्टी कार्यालय सानेपा पुग्दा ती त भयङ्कर विवादका विषयवस्तु हुँदा रहेछन् र त्यसकै कारणले गर्दा तपाईँहरूको उद्घाटनमा नेताहरू हात मिलाउने, अर्कोतर्फ चाहिँ अर्को दिनदेखि चाहिँ नेताहरूले चाहिँ फेरि चाहिँ आफ्नै डम्फु पिट्दै हिँडेको र के भयो त्यसपछि त तपाईँलाई थाहा छ।
यहाँलाई म आग्रह गर्न चाहन्छु, छलफल बहसमा आएको विषयवस्तुलाई घोषणा भन्न मिल्दैन। जुन प्रारम्भ विधान मस्यौदा समितिको प्रस्तावमाथि केन्द्रीय समितिमा जुन विषयमा उहाँले प्रारम्भ गर्नुभयो, छलफल गर्नुभयो, हिजो हामीले प्रस्ताव गरेका थियौँ 101, 131, 141, 172, 179, 225 सम्मको केन्द्रीय समितिको जरुरी छ भनेर त्यो छलफल बहस पछाडि आउँदै गर्दा मस्यौदा समितिको बिचमा एउटा टुङ्गो लाग्यो 141 भनेर। तर मस्यौदा समिति नै अन्तिम निकाय त होइन, अन्तिम निकाय त कुन हो? महासमितिको बैठक हो, त्यसका लागि बैठक बोलाइएको थियो। केन्द्रीय समितिमा नेताहरूको बिचमा छलफल बहस भएपछि हाम्रो नेताहरूले हामीलाई बोलाएर दुईटा कुरा भन्नुभएको थियो। एउटा कुरा, केन्द्रीय समिति सर्वसम्मत विधान तपाईँहरूलाई प्रस्तुत गर्दैछ, केन्द्रीय समितिमा हामी बहुमत र अल्पमतको खेल हामी गराउँदै छैनौँ। हामीले प्रस्ताव गरेको विधानमा यो गुटगत राजनीतिको गन्ध तपाईँहरूले पाउनुहुन्न। समय लाग्यो, त्यसको लागि हामी क्षमा याचना गर्छौँ, तर तपाईँहरू जिल्लाबाट काठमाडौँमा आउँदै गर्दा तपाईँहरूको बसाइमा अप्ठ्यारो केही पऱ्यो हामीलाई भन्नुहोस्, होइन भने समय निकाल्नुहोस्, धैर्यता गर्नुहोस्, नेपाली काङ्ग्रेसको विगतलाई अध्ययन गर्नुहोस्, वर्तमानको विषयमा छलफल गर्नुहोस्, भविष्यको एउटा चाहिँ जुन हामीले जुन सुनौलो भविष्यको कुरा गरेका छौँ त्यसको परिकल्पनाका साथ प्रस्तावहरू गर्नुहोस्। विधानको सन्दर्भमा त्यो थियो। नेताहरूको बिचमा छलफल बहसको क्रममा उतर चढाव हुन्छ, त्यो प्रकारको उतर चढाव हामीमा पनि रह्यो। सभापतिसहित रहेको महासमिति सदस्य र केन्द्रीय समितिको तहमा रहनुको नेताहरूको बिचमा पनि छलफल बहस नभएका होइनन्। हामीहरूले यो विधान कहिले आउँछ, कहिले ल्याउनुहुन्छ भन्ने विषयमा हामीले हाम्रो कुरा नराखेका होइन, तर समग्रमा अन्तिममा निचोड के आयो भन्ने कुरा मूलभूत हुन्छ। त्यस कारणले अहिले हामीले उठाएको कुरा के हो भने जुन केन्द्रीकृत राज्य व्यवस्थाबाट सञ्चालित भएर आएको हाम्रो राज्य व्यवस्थालाई आज हामीले विकेन्द्रित गऱ्यौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्मको अनुरूप हामीले तीन तहको सरकार बनायौँ, जिल्लालाई समन्वयकारी बनायौँ। अहिले आएर पार्टीलाई हामीले जीवन्त राख्नको निम्ति, र मैले अघि नै भने, आम नेपाली जनताले नेपाली कङ्ग्रेसको विधान पढ्दै गर्दा भोलि यो पार्टीमा मेरो भविष्य छ, नेपाली कङ्ग्रेस पार्टीमा एउटा युवाले अध्ययन गर्दै गर्दा, वयस्कले अध्ययन गर्दै गर्दा, अर्धवयस्कले अध्ययन गर्दै गर्दा र सिनियर पुस्ताले अध्ययन गर्दै गर्दा मेरो सम्मान नेपाली काङ्ग्रेसभित्र छ, त्यसकारण म नेपाली काङ्ग्रेस बन्नुपर्छ। उसको राजनीतिक एजेन्डा, उसको आर्थिक एजेन्डा र उसले प्रस्ताव गरेका साङ्गठनिक एजेन्डाहरूको विषयमा अध्ययन गर्दा त्यो कुरा देखिने गरी विधान ल्याउनुपर्छ भनेर हामीले कुरा उठायौँ। यहाँ कुरा तलब युवाको गरिन्छ, कुरा चाहिँ हाम्रो सिनियर पुस्ताको गरिन्छ, वयस्क र अर्धवयस्कहरूको बारेमा पनि छलफल बहस हुनु जरुरी छ। अर्को जेन्डरको दृष्टिकोणले अहिले नेपालमा बहुमत जनसङ्ख्या अहिले महिलाहरूले ओगट्नु भएको छ, उहाँहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, सीमान्तकृत पिछडिएको वर्ग जुन हामी अन्डर प्रिभिलेज भन्छौँ त्यो सँगसँगै तपाईँको चाहिँ अहिले यति धेरै क्षेत्रीय मुद्दाहरू उठेका छन्, तराईको मुद्दा छ, त्योभित्र तराईभित्र पनि तपाईँ हामीले मेची महाकाली एउटै मुद्दाले एड्रेस हुन सक्ने अवस्था छैन। जनजातिको कुरा गर्दा एउटा मात्रै वर्गको कुरा गरेर पुग्नेवाला छैन। अहिले हामीले भन्यौँ, अहिले हामीले कुरा गर्दा अपाङ्गको कुरा गर्दा जुन फरक क्षमता भएकाहरूको कुरा उठिराखेको छ, द्वन्द्वमा त्यति धेरै नेपाली कङ्ग्रेसका साथीहरू द्वन्द्व पीडित हुनुभयो, शहीद बन्नुभएको छ, शहीद परिवारको कुरा छ। यो सबै कुरालाई व्यवस्थापन गरेर पार्टीभित्र सबैले अपनत्व ग्रहण गराउन सक्ने गरी छलफल गर्दा लामो समय लाग्यो र केन्द्रीय समितिले त्यो कुराको सन्दर्भमा एउटा प्रस्ताव पेश गर्नुभयो। हिजो केन्द्रीय समितिको माध्यमबाट पेश भयो। त्यसमा हामी 77 जिल्लाको सभापतिहरूले एउटा स्ट्यान्ड के गरेका थियौँ, विधान नआइकन हामी कमेन्ट गर्दैनौँ किन भन्यौँ हामीले। हाम्रो साथीहरूको कार्यव्यस्तता, हामीलाई 3 गतेसम्म बोलाइएको थियो, 4 गते, 5 गते, 6 गते, 7 गते साथीहरूले कार्यक्रम जिल्लामा दिनुपर्ने अवस्था थियो। महासमितिको सदस्यहरू भनेको त हाम्रो रिक्ततामा पनि जिल्ला चलाउने साथीहरू हुनुहुन्छ नि, त्यस कारणले उहाँहरूलाई कार्यक्रममा जानको निम्ति हामीले अनुमति दियो। तर अनुमति दिनु पूर्व हामीले के गर्यौँ, जुन मूल एजेन्डाहरू छुटेका छन् त्यो एजेन्डामा साथीहरूलाई हामीले भन्यौँ तपाईँको यसमा धारणा के हो राखेर जानुहोस्। हामीले सिग्नेचर क्याम्पेन सञ्चालन गऱ्यौँ। अहिले हामीले जुन कुरा बहस उठाइरहेका छौँ, नेताहरू जनताबाट अनुमोदित हुने कुरामा तर्सिन हुँदैन, तपाईँहरू तल्लो तहसम्म जाने व्यवस्थापन गर्नुपर्छ। लोकतन्त्रको ब्युटिज भनेको चाहिँ के हो भने आवधिक निर्वाचन हो। आवधिक निर्वाचन किन महत्त्वपूर्ण मानिन्छ भने तपाईँले गरेको कामको मूल्याङ्कन गर्ने थलो हो र स्वतः हुने, स्वतः महाधिवेशन हुने, स्वतः केन्द्रीय महासमिति हुने कुरा चाहिँ ठिक छैन भन्यौँ, त्यो विषयमा हामीले धारणा बनायौँ। अर्को कुरा समानुपातिक समावेशीको कुरा जुन उठिराखेको छ अहिले हरेक पार्टीमा तपाईँले हेर्नुभयो भने के देखिन्छ, दलितभित्र सर्टेन दलितले राज गर्ने, जनजातिभित्र सर्टेन जनजातिले राज गर्ने, महिलाभित्र सर्टेन वर्गले राज गर्ने, सीमान्तकृतको नाममा एउटै मान्छेले पटक पटक चाहिँ राज गर्ने।
त्यो त कङ्ग्रेसमा पनि भएको हो नि, त्यो त कङ्ग्रेसमा पनि भएको छ नि।
मैले भन्दैछु है, सुन्नु सुन्नु, भयो भयो, म भन्दैछु होइन, म भन्दैछु है,
कङ्ग्रेसमा मैले रोकेँ रमेशजी, तपाईँलाई मैले चाहिँ स्मरण गराउनु पर्ने भयो। यहाँनिर कङ्ग्रेसभित्र तिनै केही नेताहरू छन्, तपाईँको 1 देखि लिएर 10 देखि 15 जना नेताहरूको तपाईँले लिस्टिङ गर्नुभयो भने कङ्ग्रेसभित्र सबै अवसरमा तिनीहरूकै हालिमुहाली छन्। ती 15 जना नेताहरू 2, 3, 4 पटक चाहिँ मन्त्री नभएका चाहिँ कोही पनि हुनुहुन्न। बारम्बार मन्त्री हुने, बारम्बार चाहिँ सत्ताका स्वाद चाहिँ चाख्ने, पार्टीभित्र चाहिँ हालिमुहाली गर्ने तिनै हुन्। तिनीहरूले नै काखी च्यापेका नेताहरू हुन्। पार्टीका आम ग्राउन्डेड नेताहरूलाई त अझै पनि अवसर प्राप्त भएको छैन। अझै पनि नेपाली कङ्ग्रेसका आम जो आम जनतासँग जोडिएका कार्यकर्ताहरू छन्, तिनीहरूको चप्पल खिसके, जुत्ता खिसके आम कार्यकर्ताहरूसँग जोडिँदा जोडिँदा, तर तिनले अवसर पाएका छैनन्। समानुपातिकको कुरा गर्नुहुन्छ भने तपाईँको पार्टीभित्र एकै व्यक्तिले चाहिँ बारम्बार चाहिँ 62 63देखि अहिलेसम्म आउँदा बारम्बार तिनै व्यक्तिले मात्रै समानुपातिकको अवसरहरू पाएका छन्। दलितभित्रको कुरा गर्नुभयो भने दलितभित्र पनि नेपाली कङ्ग्रेसभित्रै त्यही समस्या छन्, एउटै दलितभित्रका एलिट दलितहरूले चाहिँ पाएका छन्। तपाईँ इक्जाम्पल दिनुहोस् न, एउटा दूर दराजका दलित जो चाहिँ एकदमै चाहिँ ग्राउन्डेड छन्, तिनले चाहिँ किन अवसर नपाएका?
तपाईँले बिचमा रोक्नुभयो। त्यो कुराको जुन आत्मसात हामीले गऱ्यौँ, समय नआइकन तपाईँको चाहिँ सडकमा कराएर मात्रै त परिवर्तन हुँदैन। परिवर्तन गर्ने समय आउँछ, त्यो समयमा हिट गर्न सक्नुपर्दछ। हामी त आन्दोलनबाट खारिएको, तपाईँले मेरै कुरा गर्नुभयो, जनआन्दोलनको घाइते पनि हो। हामी जस्तो नेताहरूले अहिले यति मेहनत गरेर यो छलफल बहसलाई किन अत्यन्त मार्मिक रूपमा अगाडि प्रस्तुत गर्दैछौँ? कारण के हो भने हाम्रो पार्टी सबै वर्गको पार्टी हुनुपर्दछ। सबै वर्गले हाम्रो पार्टीको विधान अध्ययन गर्दै गर्दा यो भित्र मेरो भविष्य छ भन्नुपर्छ भनेर मैले किन उठाएँ? र मैले अघि कुरा गर्दै थिएँ, हामीले दोस्रो एजेन्डाको रूपमा समानुपातिक समावेशी जीवनकालभरि एकपटक मात्रै पाउने व्यवस्था हुनुपर्दछ किन भन्यौँ हामीले? त्यहाँभित्र समस्या र एरर देखा पर्यो, त्यसलाई समाधान गर्ने विधि भनेको के हो? हाम्रो विधान हो र विधानको कार्यान्वयन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने त्यसका निम्ति जुन हामीले होमवर्क गऱ्यौँ, जुन प्रयत्न गऱ्यौँ, हामीले समूहमा वरिष्ठ नेतालाई, समूहमा पार्टी सभापतिलाई, पदाधिकारीलाई, मस्यौदा समितिका सबै मस्यौदाकारहरूलाई, जिल्लाका सभापतिहरू, केन्द्रीय समितिका सबै नेताहरूलाई हामीले इन्डिभिजुअल उहाँहरूलाई कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ, समूहमा कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ। उहाँहरूले त्यो विधान ल्याइसकेपछि हामीहरू नेताहरूसँग बसेर विधान को विषयमा यो कुरा छुट भएको छ भनेर अघिसम्म पनि हामी लबिङ गर्दै थियौँ र घोषणा पूर्व अहिले हाम्रो महासमितिको बैठक अहिले फाइनल हुँदैछ, त्यसमा सभापतिज्यूले हामीले उठाएको मूल रूपमा हामीले हिट गरेको विषय यो दुईटा विषय, जनताबाट अनुमोदित हुने विषय र यो कुरा राख्ने कुरामा कमिटमेन्ट गरिसक्नु भएको मैले जानकारी पाएको छु।
राइट, म तपाईँ ओ ओ ओ अझै अझ अझै अझै म तपाईँसँग आउँछु। अम्बिकाजी, फेरि मूलभूत प्रश्न के हो भने जसरी चाहिँ पछिल्लो चुनावमा नेपाली कङ्ग्रेसको शीर्षस्थ नेतृत्व र आम जनता र आम मतदाता बीच चाहिँ दूरी देखियो, त्यही कारणले चाहिँ चुनावमा हार बेहोर्नु पर्यो। अब यो महासमितिको बैठकपछि शीर्षस्थ नेतृत्व र आम कङ्ग्रेसी कार्यकर्ता बीच चाहिँ जोड्ने मेकानिजम तयार भयो।
एकदम। अब चुनाव हारका त धेरै कारणहरू छन्। चुनावी समीक्षाका विषयमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति र थुप्रै हाम्रा चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म हामीले चुनावी हारका विषयमा समीक्षा गऱ्यौँ। हाम्रो आन्तरिक समस्या र चाहिँ अहिलेको वर्तमान अवस्थामा चाहिँ जो कम्युनिस्ट पार्टीको एकताको कारण र हाम्रो आन्तरिक समस्याको कारण पनि हामीले चाहिँ निष्कर्ष निकाल्यो, हाम्रो पार्टीले निष्कर्ष निकाल्यो। थुप्रै कुराहरू हामी चाहिँ सुध्रिएर आत्मआलोचना गरेर आत्मसमीक्षा गरेर र राष्ट्रिय राजनीति र राष्ट्रिय परिवेशलाई चाहिँ एकदमै चाहिँ मूल्याङ्कन गरेर यो अवस्थामा चाहिँ हामी महासमितिको बैठकमा आइपुगेका छौँ। अहिले अब नेपाली काङ्ग्रेसले कार्यकर्ताका माझमा अघि दाइले भन्नुभयो, हामीले समावेशिताको सबैले चाहिँ समावेशिताको एजेन्डालाई सबै नेपालीहरूको त्यो जाति होस्, जनजाति होस्, दलित होस्, मजदुर होस् र चाहिँ सबै हुने खाने र नहुने खाने सबै मान्छेले कङ्ग्रेस पार्टी हाम्रो हो भन्ने खालको चित्र देखिने, अपनत्व हुने खालको चाहिँ विधान नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको छ। त्यो महासमितिबाट आज टुङ्गो लागिसकेको अवस्था छ, हामी समापनको अवस्थामा छौँ। अहिले कार्यकर्ता र चाहिँ केन्द्रको बिचको कुरा गर्नुहुन्छ भने त्यही कुरा चाहिँ जिल्ला सभापतिहरूले उठाउनुभयो र चाहिँ केन्द्रीय सदस्य पनि बुथबाट निर्वाचित भएर आउनुपर्छ, कार्यकर्ताले अनुमोदित गर्नुपर्छ र समानुपातिक र समावेशिताको चाहिँ मुद्दाको कुरा गर्ने हो भने तपाईँले भने जस्तै हामीले नेपाल विद्यार्थी सङ्घको विधानमा एकचोटि समावेशिताबाट चुनाव लडेको र पदमा गएको मान्छे विद्यार्थी नेता पछि सो पदमा चाहिँ चुनाव नलड्न पाउने भनेर व्यवस्था गरेका छौँ। नेपाल विद्यार्थी सङ्घको विधानमा त्यो लेखिएको छ र पार्टीको विधानमा पनि, पार्टीमा पनि त्यो खालको अपर्च्युनिटीलाई चाहिँ एकै मान्छे केन्द्रित गर्नु हुँदैन र एकै मान्छेले चाहिँ त्यसको ठेक्का लिनु हुँदैन भन्ने बहस नेपाली काङ्ग्रेसको महासमिति होस्, तपाईँले अघि भने जस्तै विधान मस्यौदाका सन्दर्भमा जिल्लाका भातृ संस्थाका अध्यक्षदेखि क्षेत्रीय सभापति, पार्टीका क्षेत्रीय सभापति, महासमिति, महाधिवेशन थुप्रै मान्छेहरूले हामीले सात सात प्रदेशमा चाहिँ थुप्रै खालका जति सुझाव आए हामीले छलफल गऱ्यौँ, त्यसबाट एउटा चाहिँ निष्कर्ष निस्केको छ। हाम्रो पार्टीमा धेरै ठुलो चाहिँ यो बहस भएको छ। त्यसैले दराजमा तपाईँको अहिलेको विधानमा हेर्नुहुन्छ भने पिछडिएको क्षेत्रमा पनि पदाधिकारी काङ्ग्रेसले प्रस्ताव गरेको छ।
सहमहामन्त्री पिछडिएको क्षेत्रलाई पनि, किनभने पदाधिकारी जित्न, पदाधिकारीमा आउन जो चाहिँ पिछडिएको क्षेत्रबाट दुर्गमबाट आउने चाहिँ नेतृत्व केन्द्रमा स्थापित गर्नलाई चाहिँ त्यो प्रस्ताव गरिएको, त्यहाँबाट केन्द्रीय सदस्य प्रस्ताव गरिएको छ। र चाहिँ हाम्रो पार्टीको 8वटा संरचना, बुथ, वार्ड, पालिका, प्रदेश क्षेत्र, निर्वाचन, प्रतिनिधि सभा निर्वाचन क्षेत्र, प्रदेश र केन्द्रका थुप्रै संरचनाहरू र चाहिँ हाम्रा तय भएका छन्। र त्यो अनुसार चाहिँ पार्टीमा प्रतिनिधित्वको हिसाब गर्ने हो भने हाम्रा आर्थिक राजनीतिक एजेन्डाहरू त छन्, सामाजिक एजेन्डाहरू त छन्, तर पार्टीभित्र पनि चाहिँ हामीले समावेशी, पूर्ण रूपमा चाहिँ समावेशी पनि। अहिले चाहिँ यो विधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष हेर्नुहोस्, हामीले चाहिँ हरेक तहमा 33% महिलाको सुनिश्चितता भएको छ।
हो, तपाईँले भने कुरा ठिक हो अम्बिकाजी। नेपाली कङ्ग्रेसले बाहिर लोकतन्त्रको कुरा गरिरहँदा, बाहिर लोकतान्त्रिक पद्धतिको कुरा गरिरहँदा, बाहिर चाहिँ अरूलाई लोकतन्त्रको सिद्धान्त, विचार र लोकतान्त्रिक स्कुलिङका बारेमा प्रवचनहरू गरिरहँदा नेपाली कङ्ग्रेसको नेतृत्वभित्र लोकतान्त्रिक चरित्र र परिपाटी देखिएनन् भन्ने कुरालाई त नकार्न सकिन्न नि। अहिलेसम्मको एक्सपिरियन्स त त्यस्तो देखियो त।
यसमा त तपाईँले भन्नुहुन्छ हामी त बढी लोकतान्त्रिक भयौँ भन्छौँ, हामी लोकतान्त्रिक सिस्टममा अलिकति अझ कम हुनुपर्ने, हामी चाहिँ बढी हाम्रो नेतृत्व हामी चाहिँ बढी अलि चाहिँ लोकतान्त्रिक भयौँ।
तपाईँ हुनुभयो होला, तपाईँको जिल्ला हुनुभएको होला, तर
यसलाई अझ
केन्द्रमा राजनीति गर्ने नेताहरूभित्र त्यो लोकतान्त्रिक चरित्र, त्यो लोकतान्त्रिक व्यवहार र त्यो लोकतान्त्रिक चाहिँ सोचको कमी नै देखियो।
होइन, तपाईँले चाहिँ कम्पेरिजनमा पनि हेर्नुभयो भने नेपालको चाहिँ कन्टेक्स्टमा राजनीतिक दलका चाहिँ तपाईँ धेरै नेताहरूसँग इन्टरभ्यू लिनुहुन्छ, नेपालको राजनीति नजिकबाट निहाल्नु भएको छ। तपाईँले हामीभित्रका चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ भित्र र हाम्रो पार्टीभित्र र कम्युनिस्ट पार्टीको पार्टीभित्रको चाहिँ साङ्गठनिक संरचना सिस्टम र चाहिँ तपाईँको आफ्नो अभिव्यक्ति, आफ्नो आफूलाई लागेको कुरा चाहिँ जो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउने जो परिपाटी छ त्यो चाहिँ तपाईँ कम्युनिस्ट पार्टीमा पाउनुहुन्न। हामी लोकतान्त्रिक चाहिँ हामी काङ्ग्रेस पार्टीलाई चाहिँ तपाईँको निरङ्कुश या चाहिँ केन्द्रीयता लाने या नेताको भनेकै मान्नुपर्छ भन्ने कुरा चाहिँ कङ्ग्रेस पार्टीभित्र छैन। हामीले त सभापतिले भन्नुभयो भने पनि, महामन्त्रीले भन्नुभयो भने पनि, पार्टीका शीर्षस्थ नेताहरूले भन्नुभयो भने हामीले चाहिँ कमेन्ट गर्ने अधिकार राख्छौँ, हामी कमेन्ट गर्ने अधिकार राख्छौँ र निर्णय प्रक्रियामा पनि हामी चाहिँ सहभागी हुन्छौँ।
कमेन्ट गर्ने एउटा पाटो हो, तर सैद्धान्तिक रूपमा विधान त नीति अनुसार र नियत ठिक पारेर काम गरेको त देखिन्न।
होइन, हामी तपाईँको
म इक्जाम्पल दिन्छु तपाईँलाई। निर्वाचन हार्नुभयो, तपाईँहरूले अघि नै भन्नुभयो आन्तरिक कारणहरू पनि थिए। तपाईँहरूका पार्टीकै आफ्नै आन्तरिक नेताहरूले हराउनलाई चाहिँ कतिपय भूमिका निर्वाह गरे, ठिक? तिनीहरूलाई अनुशासनहीन गरेको कारबाही गर्नु पर्थ्यो, भएनन्। तपाईँको पार्टी यतिका दिनसम्म महाधिवेशन गरेर आइसक्दा, 13औं महाधिवेशन गरेर आइसक्दा अझैसम्म तपाईँको पार्टीभित्र अनुशासन समिति बनाउन सकेका छैनन्। हुँदा हुँदा त के चाहिँ देखियो भने चुनाव हराउनमा प्रमुख भूमिका निर्वाह गरेका तपाईँकै काङ्ग्रेसका साथीहरूलाई नेताहरूले काखी च्यापेर अहिलेको महासमिति बैठकमा सदस्य बनाएर ल्याएका छन्। यो त तपाईँले लोकतान्त्रिक चरित्र भन्ने हो भने त पटक्कै होइन।
यसमा
तपाईँले गरेको गल्तीको सजाय तपाईँ पाउनु पर्दछ। लोकतान्त्रिक चरित्र, विधि र मान्यताले यही भन्छ। तर तपाईँले काखी च्यापेर ल्याउँदा चाहिँ हिजो चाहिँ तल्लो स्तरमा काम गरिरहेको, मरिमरि काम गरिराखेका कार्यकर्ताले त्यसको अनुपातमा त न्याय पाएनन् नि।
मैले तपाईँलाई अघि पनि भने हामी आन्तरिक समीक्षामा पनि भयौँ। आन्तरिक हामीले चुनाव हार्नका पछाडि हाम्रा केही आन्तरिक समस्या पनि छन् र त्यसको पनि समीक्षा पार्टीले गर्यो भन्नु। तपाईँले भनेको अनुशासन समिति चाहिँ हाम्रो पार्टीको अनुशासन समिति बन्न नसक्दा केही चाहिँ नेताहरू या चाहिँ केही पार्टीका उम्मेदवारहरूलाई पार्टीको चाहिँ साथीहरूलाई चुनाव हराउनलाई जो चाहिँ भूमिका निर्वाह गर्नुभयो, कारबाहीको सिफारिस पनि भएको छ, जिल्लाबाट पनि कारबाहीको सिफारिस भएको छ, केन्द्रमा पनि रेकर्ड छ। र चाहिँ निर्वाचन अहिले चाहिँ महासमितिको बैठक पश्चात जो हाम्रो चाहिँ अनुशासन समिति बन्छ, पार्टीको अनुशासन समिति बन्छ र त्यस्तो चाहिँ हामीले अहिले पनि त्यो कुरा चाहिँ महासमितिको बैठकमा पनि उठाएका छौँ र चाहिँ नेताहरू पनि त्यसमा चाहिँ हुनुहुन्छ। त्यही समिति बन्न चाहिँ हाम्रो ढिलाइ भएको आन्तरिक कारण एउटा त्यो पनि हो, आन्तरिक कारण एउटा त्यो पनि भयो।
त्यति मात्रै होइन, तपाईँको महाधिवेशन सकेको 3 वर्षको समय व्यतीत भइसक्यो। न त तपाईँको कार्य समितिले पूर्णता पाउन सकिरहेको हुन्छ, न त तपाईँको चाहिँ कुनै काम गर्नलाई एउटा ठोस निष्कर्ष गर्नलाई चाहिँ वातावरण बनिराखेका हुन्छ। पार्टीभित्र दुईटा नेता चुनाव लड्दा स्वाभाविक हो, एकजना जित्ने एकजना हार्ने हुन्। तर एकजना जितिसकेपछि अर्को हारेको चाहिँ पार्टीभित्रको प्रतिपक्षी हो र हरेक कुरामा चाहिँ भागबन्डा चाहिने।
तपाईँले भन् जस्तै पार्टीको नेतृत्व 3 वर्ष आइसकेपछि केही काम भएन, केही गर्नु भएन भन्ने कुरा होइन। मनोनयनको समस्या केही ढिला भयो होला, तर चाहिँ काङ्ग्रेस पार्टीको यो नेतृत्व आइसकेपछि स्वीकार
स्वीकार गर्नु पर्यो, ढिला भएको होइन। ढिला भने के, तपाईँहरूको एउटा महाधिवेशन अर्को महाधिवेशनमा जानुको समयावधि भनेको 4 वर्ष हो।
हो,
3 वर्ष तपाईँ केही गर्नुहुन्न, 1 वर्ष बाँकी हुँदा चाहिँ धमाधम चाहिँ तपाईँ चाहिँ गरिराख्नुहुन्छ।
3 वर्ष केही नभएकै छैन नि। 3 वर्ष यो पार्टीको चाहिँ नेता आइसकेपछि, शेरबहादुर देउवा सभापति निर्वाचित भएर आइसकेपछि काङ्ग्रेसको जीवनमा, आन्तरिक जीवनमा मुभमेन्ट ल्याउनलाई महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने भातृ संस्थाका अधिवेशनहरू भए।
त्यही त शेरबहादुर देउवाकै नेतृत्वमा चुनाव लड्नुभयो र हार बेहोर्नुभयो भन्ने कुराको पनि त शेरबहादुर देउवाजीले चाहिँ यसको जिम्मेवारी लिन्छु भनेर त लिन आँट गर्नु भएन नि त।
काङ्ग्रेसको नेतृत्वमा सुन्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा चुनाव शेरबहादुर देउवा पार्टी सभापति हो, सबैले बढी जिम्मेवारी चाहिँ उहाँको पनि हुन्छ र त्यत्तिकै जिम्मेवारी मेरो पनि हो।
खै त हामीले समाचार बजाउन पाएनौँ, हामीले चाहिँ सुन्न पाएनौँ, मेरो कारणले मात्रै चाहिँ हार भएको होइन भन्नसम्म चाहिँ हामीले सुन्न पायौँ, त्यसको चाहिँ समाचार हामीले प्रसारण गर्न पायौँ।
सुन्नुहोस्, त्यत्तिको जिम्मेवारी मेरो होइन, सत्य कुरा पनि त त्यही हो।
तर पार्टीको एउटा चाहिँ कमान्डरको हैसियतले मेरो नेतृत्वमा, मेरो सभापतित्वमा निर्वाचन भयो र यसमा हार बेहोर्यो पार्टीले, यसको चाहिँ म नैतिक रूपमा जिम्मेवार लिन्छु भन्नेसम्म आँट नगर्ने नेतृत्वलाई चाहिँ हामीले लोकतान्त्रिक भन्नुपर्ने।
पार्टी सभापति मात्रै त्यसको चाहिँ सबै जिम्मेवारीको भागीदार हुँदै हुँदैन नि।
कमान्डर हेर्नुहोस् है, होइन, लोकतान्त्रिक पद्धतिमा तपाईँ गर्नुहोस्, तपाईँको पछाडि चाहिँ ठुलो लस्कर चाहिँ तपाईँका सेनाहरू होलान्, जल थल सल के के सेना हुन्छन् होलान्, तर तपाईँको पार्टीको नेतृत्वले हार बेहोरिसकेपछि कम्तीमा नैतिकताको आधारमा लोकतान्त्रिक मूल्य मान्यता र चरित्रलाई अङ्गीकार गरेको छ भने भन्न सक्नुपर्छ पार्टीको हार भयो, यसको नैतिक रूपमा म जिम्मेवार लिन्छु।
कमान्डर सुन्नुहोस्, कमान्डर हुन्छ, कमान्डर म तपाईँले अघि पनि
तर हामीले समाचार त्यस्तो प्रसारण गर्ने मौका पाएनौँ। हामीले के चाहिँ पायो भने, हामीले चाहिँ पायो के भने, म तपाईँले फेरि भने, पार्टी मेरै कारणले मात्रै हार भयो र ठिक छ, अरू नेताहरूको पनि चाहिँ भूमिका होलान्, तर पार्टी नेतृत्वको कारणले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
सुन्नुहोस्, पार्टी म तपाईँलाई भन्दैछु, पार्टी सभापति भएका कारणले बढी जिम्मेवारी शेरबहादुर दाइले, शेरबहादुर देउवाले, हाम्रो पार्टीको सभापतिले बढी जिम्मेवारी स्वाभाविकले उहाँले चाहिँ लिनुपर्छ, लिनुपर्छ, लिनु पनि भएको छ। तर सबै जिम्मेवारी हामी चाहिँ टिकट वितरण गर्नेदेखि पार्टीको चाहिँ सञ्चालन, निर्वाचनको रणनीतिमा मुभमेन्ट गर्नेदेखि त सबै जिम्मेवार छन्। मैले पनि त लिनु पर्यो। म पार्टीको महासमिति सदस्य, एउटा निर्वाचन क्षेत्रको चाहिँ जिम्मेवार मान्छे हो। मैले चाहिँ पार्टी मेरो क्षेत्रको निर्वाचन हार्दै गर्दा मेरो पनि जिम्मेवारी छ र सिङ्गो केन्द्रीय कार्य समितिले त्यसको जवाफदेही जिम्मेवार हुनुपर्छ। तपाईँलाई म भनौँ, चुनाव संसदीय बोर्डमा बस्दाखेरि नेताहरू चाहिँ रस्साकसी गर्ने, विधान मिचेर हामी पनि त्यहाँभित्र छिर्न पाए हुन्थ्यो भनेर चाहिँ संसदीय बोर्डमा टिकट वितरणमा बस्ने, अनि हारको जिम्मा चाहिँ एकै पार्टी सभापतिले लिनुपर्छ भनेर नैतिक प्रश्नको चाहिँ जवाफ, नैतिक प्रश्न अरूलाई लाग्दैन, केन्द्रीय समितिका सदस्यहरूलाई लाग्दैन, केन्द्रीय संसदीय बोर्डमा बस्नु नेताहरूलाई लाग्दैन, वरिष्ठ नेता महामन्त्रीहरूलाई नैतिक जिम्मेवारी हुँदैन, उहाँहरू पदाधिकारी होइन। सबैले त्यो नैतिक जिम्मेवारी मलाई पनि लागु हुन्छ, मैले पनि लिनुपर्छ। हारको जिम्मेवारी म पनि एउटा पार्टीको जिम्मेवार कार्यकर्ता भए हुनाले मैले लिनुपर्छ। स्वाभाविकले बढी घटी होला। त्यही भएर सभापतिले चाहिँ नैतिक जिम्मेवारी लिने कुरामा त्यत्तिकै मेरो पनि नैतिक जिम्मेवारी छ। सबैजनाले संसदीय बोर्ड, टिकट वितरण र के अरे त्यो चुनाव परिचालन समितिको चाहिँ संयोजक र चाहिँ सबै सिङ्गो केन्द्रीय समितिले चाहिँ र जिल्ला समितिले पनि चुनाव हारको समीक्षा गरेर जिम्मेवारी चाहिँ लिनुपर्छ। केन्द्रीय सभापतिले लिने, जिल्ला सभापतिले नलिने चाहिँ हुँदैन नि त, क्षेत्रीय सभापतिले नलिने कुरा चाहिँ हुँदैन नि त। र बोर्डमा त्यो हो भने सबैले चाहिँ सिङ्गो केन्द्रीय समितिले तपाईँको त्यसको हारको जिम्मेवारी, निर्वाचन समीक्षाको जिम्मेवारी चाहिँ लिनुपर्छ। त्यसैले सभापतिले मात्रै त्यसको जिम्मेवारी लिने, उहाँलाई मात्रै नैतिक प्रश्न लाग्ने र मलाई नैतिकताको प्रश्न नलाग्ने, अनि अनुशासनको जिम्मा त्यो हुने
त्यही त, त्यो लेभलको लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न सक्नु पर्थ्यो, त्यो प्रदर्शन भएन।
होइन। उहाँले त होइन, म मेरो जिम्मेवारी सभापति भएका हिसाबले मैले नैतिक जिम्मेवारी लिनुपर्ने, बढी नै लिनुहुन्छ, त्यो बोल्नु भएको छ उहाँले, लिन्छु। तर मैले मात्रै जिम्मेवारी लिने होइन, त्यसमा त सबैजना त्यसमा केन्द्रीय चाहिँ भागीदारी छन्।
ओ राइट राइट राइट, म तपाईँसँग आउँछु। रमेशजी कहाँ गए? रमेशजी, नेपाली कङ्ग्रेसमा पछिल्लो समय सबैभन्दा ठुलो समस्याको रूपमा देखिएको विषयवस्तु अर्को पनि छ, त्यो हो डनवाद र धनवाद। जित्ने कतिपय क्यान्डिडेटहरूले चाहिँ रोइ कराई गरिराखेका थिए मिडियामा, टिकट पाएको भए सम्भवतः जित्नु पनि हुन्थ्यो, तर डनवाद र धनवादले यति विधि चाहिँ गाँच्दा नेपाली कङ्ग्रेस ती आफ्ना जित्ने कार्यकर्तालाई पनि हेर्न सकेनन्, नजर पुर्याउन सकेनन्। त्यसको परिणाम के आयो भन्ने कुरा त तपाईँ सामु छ। यो डनवाद र धनवादबाट अब चाहिँ नेपाली कङ्ग्रेस यो महासमितिको बैठकपछि मुक्ति पायो।
पहिलो कुरा, एकाध घटनालाई लिएर यसरी रक्तरञ्जित गर्ने कुरा उचित हुँदैन। मैले अघि नै यहाँलाई चाहिँ कुरा राखिसकेको छु।
नेपाली कङ्ग्रेस पार्टीलाई हेर्दै गर्दा आम नागरिकले यो मेरो पार्टी हो भन्न पाउनुपर्छ, त्यसलाई बनाउनु पर्दछ। हाम्रो मुलुकमा एउटा के व्यवस्था छ भने आवश्यक पर्दा तपाईँको रिसोर्सको परिचालन गर्ने, तपाईँलाई त्यो रिसोर्स चाहिने अनि त्यो रिसोर्सको परिचालन पछाडि तपाईँलाई आरोपित गरिदिने, जसका कारणले अहिले हाम्रो मुलुकभित्र लगानीको अवस्था के छ, लगानीकर्ताहरू के भनिराखेका छन्, लगानीकर्ताको सन्दर्भमा हामीले कति कुरा उठाएका छौँ। हामी अहिले मजदुरलाई बडो चाहिँ सम्मान गर्ने संरचनाको विकास गर्दैछौँ राज्यको तर्फबाट, तर हामीले मजदुर कति निर्माण गर्दैछौँ भन्ने विषयमा, मजदुरको त्यो सङ्ख्या वृद्धि कसरी हुन्छ भन्ने विषयमा छलफलमा छौँ, त्यो रिक्तता छ कि छैन? र पार्टीहरूमा पनि के देखिन्छ भने भएभन्दा बढी यो विषयवस्तुलाई उचाल्ने हाम्रो परम्परा छ। समस्याहरू केही देखा परे, कुनै निर्वाचन क्षेत्रहरूमा यो समस्या देखा पर्यो, यो कुरा हामीले त्यो बेलामा पनि उठायौँ। विशेष गरी हेटौँडा सभापतिहरूको हेटौँडा सम्मेलनमा यो कुरा हामीले उठायौँ। यो आत्मआलोचना कसले कसले गर्नुपर्ने, यो जुन कुरा तपाईँले उठाइसक्नु भएको छ, कमजोरी कसको रह्यो, कहाँ कहाँ हाम्रो पार्टी चुक्यो, यो हार्नुको प्रमुख कारणहरू के के रहे, इक्वेसन निर्माण गर्ने सन्दर्भमा स्थानीय तहमा आवश्यकता पहिचान गर्दा हामीले जाने सङ्घीय र प्रादेशिक निर्वाचनमा त्यो कोलिसन बिल्डअप गर्न किन सकेनौँ, सरकारमा सँगै हुँदाहुँदै पनि माओवादी केन्द्र, तत्कालीन माओवादी केन्द्रलाई हामीले किन आश्वस्त विश्वस्त गर्न सकेनौँ भन्ने कुराहरू नउठेको होइनन्। त्यस पछाडि हामीले के कुरा भन्यौँ त, महासमितिको बैठक चाहियो, महासमितिको बैठक तोकिनु पर्यो, बोलाइनु पर्यो, सबै नेतृत्वलाई हामीले भन्यौँ। इन्डिभिजुअल भेट्दा उहाँहरू कोही महासमितिको बैठकको विपक्षमा हुनुहुन्थेन। समूहगत कुरा गर्दा त्यो नआइसकेपछि यहाँले देख्नुभएको छ सिन्धुपाल्चोक, खोटाङ, मकवानपुर हुँदै पटक पटक सरेर आज हामीले महासमितिको बैठक पायौँ। महासमितिको बैठक पछाडि सबै व्यवस्थापन गर्ने कुरालाई यति धेरै हामीले छलफल बहसमा ल्यायौँ, जसका कारणले अब यो विधान पढ्दै गर्दा सबै मानिसहरूले नेपाली कङ्ग्रेस मेरो पार्टी हो भन्ने अवस्था सिर्जना गर्न सक्छ, जसका लागि त्यागी, तपस्वी, कुर्बानी गर्नुभएका आदरणीय नेताहरूलाई कसरी व्यवस्थापन गर्ने, समानुपातिक, समावेशी, अपर हाउसमा कसरी लैजाने, सँगसँगै निर्वाचन कसले जित्छ, निर्वाचन जित्ने आधारहरू भएका नेताहरूलाई निर्वाचनमा कसरी पठाउने, केही कुराहरू अझ परिवर्तन गर्नुपर्ने होलान्। हामीले एकैचोटि पुनर्लेखन गर्न सक्दैनौँ, त्यसलाई पनि मध्यनजर गरेर हामीले अहिले अधिकारको बाँडफाँड पहिलो महत्त्वपूर्ण कुरा हो। हिजो हामी वडा सदस्यसम्मको टिकट केन्द्रीय तहबाट सही गर्न हामी आतुर रह्यौँ, त्यो कमजोरी रहेकै थियो, त्यो कुरा हामीले उठायौँ त्यो बेलामा। तर मुलुकले निर्वाचन गर्ने कुरालाई प्राथमिकता राखेको हुनाले, संविधानलाई जोगाउने कुरालाई प्राथमिकतामा राखेको हुनाले त्यसलाई हामीले धेरै उचालेनौँ। आज हामीले के गर्यौँ, हाम्रो पालिका तहको समितिलाई, पालिकाभन्दा तह, वडाभन्दा पनि तह, टोल तहको समितिलाई कसरी बलियो बनाउने, पालिका तहको समितिलाई कसरी हामीले जिम्मेवार बनाउने, प्रादेशिक र प्रतिनिधि सभा तहको निर्वाचन समितिलाई कसरी बलियो बनाउने, र अनि जिल्ला, जिल्लामाथि प्रदेश र प्रदेश र केन्द्रको बिचको समन्वयलाई कसरी कायम गर्ने। यहाँ आफू बलियो हुने मात्रै कुरा होइन, समन्वयको सन्तुलन कसरी कायम गर्ने भन्ने कुरा स्पष्ट लेखेर आएको छ। र हामीले यो मात्रै कुरा उठाएका छैनौँ, यसको कार्यान्वयन हिजो विधान पनि मिचिएको छ, जुन कुरा अघि उहाँले उठाइसक्नुभयो, त्यो कुराको एसुरेन्स पनि नेताहरूले दिनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ, त्यो कुरा पनि हामीले उठायौँ। सबै नेताहरूले बोलेको कुरा आज चाहिँ उहाँहरूले जुन डकुमेन्ट्रीको लागि पनि राख्नु भएको छ, पत्र पत्रिकाले त्यत्तिकै हाइलाइट गरिरहेको छ। त्यसकारण म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको यो नेतृत्व, अब यो विधानता आउने नेतृत्व जहाँ जहाँ रिक्त छ हाम्रा समितिहरू, त्यसलाई अन्तरिम व्यवस्थापनको लागि पनि फुकाएका छौँ। 5वटा 7वटा गाविसहरू मिलेर गाउँपालिका नगरपालिका बनेको छ, थुप्रै गाउँ विकास समितिहरू नगरपालिका मिलेर महानगर बनेको छ भने त्यसलाई पनि हामीले इमिडिएटली फुलफिल गर्ने। अर्को कुरा जुन मैले अघि अग्रगमनकारी कदममा काङ्ग्रेस उभियो भनेको छु नि, हामीले यो मनोनितको कुरा गऱ्यौँ, तपाईँले अघि मनोनित ढिला भयो भन्ने कुरा गर्नुभयो। केन्द्रीय समितिमा हामीले प्रेसर गऱ्यौँ, नेताहरूको बिचमा छलफल भयो, हाम्रो महामन्त्री, त्यसै गरी उपाध्यक्ष, त्यसै गरी सहमहामन्त्री अब निर्वाचनको विधिबाट आउनुपर्छ, त्यो पनि क्लस्टर वाइज आउनुपर्छ। अब हुने खानेले मात्रै होइन, गरी खानेले मात्रै होइन, गराई खानेले पनि यो पार्टी मेरो भन्न पाउनु पर्यो। अर्को समस्याको रूपमा अहिले नेपालको राजनीतिमा के देखा परेको छ भने एउटा गराई खाने वर्ग, अर्को गरी खाने वर्ग र केही पनि नखाने वर्ग पनि छन् यहाँ। उहाँहरूको बिचमा जुन जुन ढङ्गबाट हामीले कुरा उठाउनु पर्ने थियो महासमितिको बैठकमा त्यो पनि उठायौँ। त्यस कारणले गर्दा म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी अब जति सिन्सियर यो विधान ल्याउनुमा छौँ, यसको कानुनको पक्षमा केन्द्रीय तहदेखि प्रादेशिक तह, प्रादेशिक तहबाट जिल्ला तह, जिल्लाबाट पालिका तह हुँदै वडा टोल तहसम्म पनि हामीले भूमिका अनुसारको अनुगमन र मूल्याङ्कन राम्रो गर्नेलाई हामीले प्रोत्साहित र पुरस्कृत, गलत गर्ने साथीहरूलाई हामीले सचेत गराउँदै दण्डित समेत गर्नुपर्ने अवस्थामा पनि पार्टी जानुपर्दछ। र फेरि म यहाँलाई के आग्रह गर्छु भने एउटा पत्रकारले नेपाली कङ्ग्रेसको विधान पढ्दै गर्दा म सुरक्षित छु कि छैन, मेरो पेसा व्यवसाय सुरक्षित छ कि छैन अनुभूति गर्न पाउनु पर्यो। एउटा मजदुरले त्यो महसुस गर्न पाउने हुनु पर्यो। एउटा लगानीकर्ताले नेपाली कङ्ग्रेस पार्टी लगानीको क्षेत्रमा के भन्दैछ, मधेस तराईमा बस्ने किसानले के भन्दैछ, पहाडमा बस्ने किसानले के भन्दैछ, सबैलाई समेट्न सक्ने विधान चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यो बेलामा बीपी कोइरालादेखि सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइराला, सुशील कोइरालादेखि आज शेरबहादुर देउवासम्मको नेतृत्वमा आउँदा उहाँहरूको पृथक पृथक पहिचान, जुन गणेशमानजीको जुन त्याग तपस्या बलिदानी सबै कुरालाई हामीले समेटेर यो सबै नेताहरूको आचरण व्यवहारलाई अहिलेको विधानमा कसरी समेट्न सकिन्छ भन्ने ढङ्गबाट हामीले आग्रह गऱ्यौँ। मैले अघि पनि भने नेताहरूलाई हामीले भन्यौँ त्यागी तपस्वी नेताको कुरा चाहिँ गर्ने।
ठिक छ, एकछिनको लागि रमेशजी, एकछिनको लागि तपाईँहरूको यो महासमिति बैठकबाट विधान मस्यौदाको विषयवस्तुहरूलाई अलिकति पर राखेर नेपाली कङ्ग्रेसको अहिलेको वर्तमान जुन तपाईँहरूले नारा तय गर्नुभएको छ नि, जिम्मेवार वर्तमान, उज्जवल भविष्य, गौरवमय इतिहास, वर्तमान के छ भन्ने कुरा तपाईँहरू थाहा पाउनु भएको छ।
इतिहास।
यहाँबाट नेपाली कङ्ग्रेस अब भविष्यतर्फको उज्यालो बाटोतर्फ लम्किने हो भने त्यसको लागि त कार्यक्रम हुनु पर्यो, त्यसको लागि त जनतालाई फिल हुनु पर्यो कङ्ग्रेस छ है भन्ने कुरा। वर्तमान चाहिँ निकै नाजुक, कमजोर र दिशाहीन वर्तमान देखिराखेका छौँ हामी। अब सोध्नु होला केमा? प्रतिपक्षीको भूमिका पनि संसदमा चाहिँ महत्त्वपूर्ण मानिन्छ। प्रतिपक्षी एउटा चाहिँ सरकार नै हो, तर नेपाली कङ्ग्रेसको प्रतिपक्षीको भूमिका यति विधि कमजोर छन् कि संसदमा एकाध बाहेक तपाईँका पार्टीका सांसदहरूले बोल्न समेत पनि चाहनुहुन्न।
पहिलो कुरा नेपाली कङ्ग्रेसलाई बुझ्दिन म आग्रह गर्छु। नेपाली कङ्ग्रेसको विगतलाई, नेपाली कङ्ग्रेसको चरित्र, यसको सिद्धान्त र विधिलाई म यहाँहरूले आत्मसात गरिदिन आग्रह गर्छु।
ठिक छ, नेपाली कङ्ग्रेसको विगतप्रति चाहिँ कुनै गुनासो छैन। बीपीदेखि लिएर स्वर्गीय सुशील कोइरालासम्म आउँदा चाहिँ जुन इतिहासको कालखण्डमा जे नेपाली कङ्ग्रेसले योगदान दिए त्यसमा पनि चाहिँ कसैको अपवाद बाहेक चाहिँ फरक मत नरहला मानिलिनुहोस्। तर त्यही बीपी कोइरालाले, त्यही गणेशमानले, त्यही कृष्णप्रसाद भट्टराईले, त्यही सुवर्ण शमशेरले, तिनै इतिहासका ती महान पुरुषहरूले अर्जी दिएको सम्पत्तिको अहिले चाहिँ ब्याज र सुद खाँदै बस्ने हो र भने अहिलेका कङ्ग्रेसीजनले।
होइन, मैले यहाँले बिचमा इन्टरप्ट गर्नुभयो, सरी त्यसको लागि। मैले भन्न खोजेको कुरा के हो भने पहिलो कुरा प्रतिपक्ष भन्ने बित्तिकै हाम्रो मुलुकमा हामीले के स्थापित गर्न खोज्यौँ? धुवाँ धुलो उडाउने, रेलिङ भाँच्ने, यसो कुर्ची तपाईँको चाहिँ उचालेर फालिदिने, होइन?
त्यो नभाँच्नुहोस् न, त्यो भाँच त्यो चाहिँ तपाईँ नगर्नुहोस्।
म भन्दैछु, होइन भन्दैछु मैले है।
हिजो कसैले गरे भने त्यस्तै गर्नुहोस् भनेको छैन।
अनि
तपाईँले रेलिङ पनि भाँच्नु पर्दैन, सडकमा टायर बालेर चाहिँ तपाईँले प्रदूषण पनि फैलाउनु पर्दैन, तर जनताको सार्वभौम सत्ता सम्पन्न संसदभित्र त तपाईँ टेबल ठटाउन सक्नुहुन्छ, तपाईँको प्रस्तुतिकरण त हुन सक्छ, तपाईँको नेताले बोलेको आम जनताले कान ठाडो पारेर बसिरहँदा आवाज पो सुनिन्छ कि भनेर जुन बसिराखेका छन् त्यहाँबाट पनि आवाज त आउनु पर्यो नि।
म भन्दैछु, त्यो त मैले भन्दैछु यहाँलाई, हामीले अहिले दुईटा कुरालाई मूलभूत रूपमा उठान गर्नुपर्छ प्रतिपक्षको भूमिकामा भन्ने कुरा चाहिँ आत्मसात गरेका छौँ। निर्वाचन सम्पन्न भयो, स्थानीय तहको निर्वाचनमा हामी 33 भन्दा माथि 34को बिचमा हामी सरकारमा छौँ। सरकारको एकजना प्रतिनिधि मेयरको रूपमा यहीँ मेरो साथमा हुनुहुन्छ। हामीले एउटा कुरा के भनेका छौँ, सरकारमा रहेको ठाउँमा सुशासनको अनुभूति हुने गरी जनताले यो मेरो सरकार हो भन्न पाउने गरी काम गरिदिनुहोस्, त्यो वातावरणका निम्ति पार्टी तपाईँहरूको पछाडि छ। काङ्ग्रेसको माध्यमबाट सरकारमा जानुभयो, आम जनताको प्रतिनिधित्व गर्ने गरी काम गरिदिनुहोस्, काम गर्ने सन्दर्भमा तपाईँहरूले तलमाथि नगर्नुहोस्, त्यो हाम्रो आग्रह छ उहाँहरूलाई, जिल्ला तहमा, गाउँ तहमा, वडा तहमा। हाम्रो विशेष गरी अहिले के छ, स्थानीय तहको सरकारमा हामी 1/3 सरकारको हैसियतमा छौँ, त्यहाँ पनि हामीभन्दा अरू नै साथीहरू 2/3 हुनुहुन्छ। रह्यो अब तपाईँलाई प्रदेश र केन्द्रीय सरकारको कुरामा जिम्मेवार र जवाबदेही प्रतिपक्षको भूमिकामा संसदमा हाम्रा युवा नेता गगन थापाले के कुरा उठाउन कमी गर्नुभयो, के कुरा सम्झाउन कमी गर्नुभयो? हामी के हेर्छौँ कहिलेकाहीँ पार्टीको सभापतिले मात्रै बोल्नुपर्छ, महामन्त्रीले मात्रै चिच्याउनुपर्छ, त्यो होइन। हाम्रो नेताहरू जो निर्वाचित भएर जानुभएको छ, उहाँले उठाएको विषयवस्तु, उहाँले केन्द्रित गर्न खोज्नु भएको मुद्दा आज आम नेपाली जनताको पक्षमा छ कि छैन? म आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, यदि नेपाली कङ्ग्रेस जिम्मेवार ढङ्गले प्रस्तुत गर्न नगएको भए, धैर्यता गर्न नसक्ने पार्टीको कार्यकर्ताको सूचीमा नेपाली काङ्ग्रेस उभिएको भए अहिले तपाईँ के भन्नुहुन्थ्यो? त्यत्रो लामो समय सरकारमा बस्यो नेपाली कङ्ग्रेस, धैर्यता गर्न सकेन, काम गर्न दिनु भएन, तपाईँहरूको कारणले यो मुलुकको कम्युनिस्ट पार्टी सहितको सरकारले काम गर्न पाएन तपाईँ भन्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु, म एउटा जिल्लाको सभापति पनि हुँ र त्यो जिल्लाको एउटा प्रतिपक्ष दलको नेता पनि हुँ। म यहाँलाई के आग्रह गर्न चाहन्छु, म उम्मेदवार बनेर मैले पराजय भोग्दै गर्दा मसँग प्रतिस्पर्धी साथीलाई तपाईँ आज जनताको प्रतिनिधि हुन सफल हुनुभयो, तपाईँ जनप्रतिनिधि हुनुभयो, तपाईँले मलाई जित्नुभयो। म जनताको प्रतिनिधिको रूपमा तपाईँको पछाडि उभिन पर्ने अवस्थामा सिर्जना भयो, केही मतले तपाईँले चुनाव जित्नुभयो। मेरो आग्रह छ तपाईँलाई जवाबदेही बनिदिनुहोस्, जिम्मेवार बनिदिनुहोस्। काम गर्ने क्रममा म तपाईँलाई साथ दिन तयार छु। एक वर्ष तपाईँले गरेको गतिविधिलाई निहालेर मात्रै हेर्छु, एक वर्ष पछाडि तपाईँको र मेरो भेट सिधा बाटोमा होस्, घुम्तीमा हुन नपरोस्, यो शुभकामना दिने पहिलो म नागरिक थिएँ। 330मा म प्रदेश सभामा चुनाव लड्दै गर्दा। त्यसै गरी हामीले अरू ठाउँमा पनि अहिले यहाँलाई म आग्रह गर्न चाहन्छु, हामीले ज्ञापनपत्र बुझाएका छौँ, सडकमा बुझाएका छौँ, सदनमा त्यो कुरा उठाएका छौँ, प्रशासनिक संयन्त्रमा गएर कुरा गरेका छौँ र जनअधिकारका कुरा उठाउन थालेका छौँ। काठमाडौँकै सन्दर्भमा कुरा गर्नुपर्दा हामीले बारम्बार यस्तै टेलिभिजनको माध्यमबाट मैले दुईटा कार्यक्रममा पनि मैले उठाएको छु, आज पनि उठाउन चाहन्छु। आज हामी काठमाडौँमा उभिन नसक्ने अवस्थामा छौँ पोल्युसनका कारणले। हामीले धेरै कुरा भनेका छैनौँ, महँगीका कारणले, भ्रष्टाचारका कारणले काङ्ग्रेसले कुरा उठाएको छैन। व्हाइट बडीदेखि लिएर सुनकाण्डसम्मको कुरा उठाएको छैन। अघि यहाँले कुरा उठाउनु, धनबाददेखि धनबादसम्मको कुरा उठाएको छैन। तर अहिले हामीले के गरेका छैनौँ, मैले अघि नै भने विध्वंसक गतिविधि सञ्चालन नगरेका हुनाले हाम्रो स्वरलाई उहाँहरूले चाहिँ सुन्नु भएको छैन, तपाईँहरूले देख्नु भएको छैन। म आग्रह गर्न चाहन्छु है,
राइट, एकदमै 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 थोरै समय भयो, अब चाहिँ अन्त्यतिर आइपुगेको छु म। रमेशजी, मलाई चाहिँ कन्क्लुजन गर्न दिनुहोस् अब आजको यो बहसलाई। त्यसो भए तपाईँहरूसँग पर्याप्त मात्रामा कोसेलीका पोकाहरू चाहिँ महासमितिबाट चाहिँ बोकेर लैजाँदै हुनुहुन्छ तपाईँको जिल्ला।
हामीले अहिले मूलभूत रूपमा जुन विधान, जुन राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, त्यसै गरी साङ्गठनिक जुन प्रस्तावहरू अनुमोदन गरेर ती विषयवस्तु हामी जिल्लामा लिएर जाँदैछौँ। र हामीले यो कमिटमेन्ट तपाईँको यो टेलिभिजन मार्फत एउटा जिम्मेवार एउटा जिल्ला तहको नेता पनि भएको नाताले महासमितिको सदस्यको भूमिका त म छँदैछु। म के आग्रह गर्न चाहन्छु यहाँलाई भने, तपाईँले देख्ने गरी, तपाईँले सुन्ने गरी, आम जनताले थाहा पाउने गरी नेपाली कङ्ग्रेसले जुन मुद्दा उठान गर्दैछ यति नै कुरामा तपाईँले हामीलाई भेट्नुहुनेछ। र जुन चिज पार्टीले दिएको छ, जिल्लाको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा रहेको हुनाले कार्यान्वयनको पक्षमा यसै गरी यहाँले मलाई अब 6 महिनापछि 1 वर्षपछि बोलाउनु भयो भने थाहा पाउने गरी मैले गरेको काम 1 2 3 4 गरेर म यहाँलाई सुनाउन सक्ने गरी कार्यान्वयन लाग्नेछ।
हो हो। अन्त्यमा अम्बिकाजी, यो सन्देश वा यो चाहिँ तपाईँले लाँदै गरेको चाहिँ जुन पोका पन्तुरा छ महासमितिको बैठकबाट, यो चाहिँ जिल्लाका नेताहरूले स्वीकार गर्ने अवस्था रहन्छ कि रहन्न?
एकदमै यो सर्वस्वीकार्य तरिकाले चाहिँ आएको छ। यो हाम्रो पार्टीको विभिन्न सर्कलमा छलफल भएर निष्कर्षका रूपमा केन्द्रीय कार्य समिति मार्फत महासमितिको बैठकले निर्णय गरेका कुरा सबैलाई सर्वस्वीकार्य हुन्छ। किन पनि सबैलाई सर्वस्वीकार्य हुन्छ भने यो ऐनामा सबैको अनुहार झल्केको छ। सबैको, मैले अघि भने, सबैको चाहिँ सबै वर्गको, सबै चाहिँ समुदायको, सबै चाहिँ जेन्डरका हिसाबले महिलाको, पुरुषको, जनजाति, मधेसी, आदिवासी, दलित, पिछडिएको क्षेत्र सबैको यो विधानले गरेको छ, प्रतिनिधित्व गरेको छ। र सङ्घीय संरचनामा हामी जाँदा अहिले नेपाली काङ्ग्रेसलाई अहिले नयाँ जीवन, पुनर्जीवन दिने कुरामा चाहिँ
खालि चाहिँ आम रूपमा चाहिँ के एउटा मूलभूत प्रश्न हो भने एउटा कागजको खोस्टामा कालो कलमले लेख्दैमा वा राम्रो विधान बनाउँदैमा त्यो आफै जीवन्त हुने होइन। त्यसलाई व्यवहारिक रूपमा लागू गर्ने तपाईँले भने जस्तै समावेशिता र सङ्घीयताको सिद्धान्तलाई अङ्गीकार गरिरहँदा तपाईँको पार्टीको संरचनाभित्र सबैको अनुहार देखिने त भयो, तर त्यसलाई चाहिँ मूलभूत रूपमा भित्रै आत्मादेखि अनुभूति हुने गरी चाहिँ त्यसलाई चाहिँ उपभोग गर्न पाउँछन् वा पाउँदैनन्?
यसमा तपाईँलाई म एकदमै विधानले सुन्नुहोस्, संविधान, नेपालको संविधानले 40% महिलाको प्रतिनिधित्व स्थानीय तहमा गर्ने व्यवस्था गर्यो।
त्यो चाहिँ मूलभूत प्रश्न हो।
महिला र पुरुषमध्ये एकजना जेन्डर ब्यालेन्स गरेर प्रमुख र उपप्रमुख चुनाव लडाउ संविधानले भन्यो। त्यो संविधान अनुसार चाहिँ स्थानीय तहको निर्वाचन भयो। 40% महिलाको प्रतिनिधित्व स्थानीय तहको सरकारमा भयो। नेपाली काङ्ग्रेसको विधान पनि त्यस्तै हो। काङ्ग्रेस पार्टीको विधान त्यो विधान त्यो सिस्टममा परिधिमा बाँधेर चल्छ। विधानमा बाध्यकारी व्यवस्था गरिसकेपछि अनिवार्य त्यो चाहिँ व्यवस्था लागू हुनुपर्छ र सबैले जसरी विधानमा सबैको प्रतिनिधित्व हुने खालको, सबैको अपनत्व हुने खालको, सबैको अनुहार देखिने खालको विधान बनेको छ। यो बाध्यकारी नमानी नहुने हुन्छ। त्यसैले मैले कसैले कोही नेताले मान्छु कि मान्दैन, मसँग नजिक छ टाढा छ र मेरो हो होइन भन्ने कुराले चाहिँ अर्थ राख्दैन। त्यो अनिवार्य रूपमा चाहिँ सबैको प्रतिनिधित्व हुने, सबैले स्वीकार्ने खालको चाहिँ वातावरण बन्छ। त्यही भएर यो विधानको यो चाहिँ यही खालको कोसेली महासमितिको बैठकबाट हामी काङ्ग्रेसलाई पुनर्जीवन दिने र नेपालको चाहिँ समृद्धिलाई चाहिँ एउटा गाउँ त वडा तहसम्म चाहिँ कसरी लैजानुपर्छ, हामी सरकारमा भएका ठाउँमा र नभएका ठाउँमा हाम्रो भूमिकालाई पनि डिक्लेयर गरेर हामी आज चाहिँ महासमितिको बैठकपछि गाउँमा फर्किँदैछौँ।
समय र संवादको लागि तपाईँ दुवैजनालाई मैले चाहिँ हार्दिक धन्यवाद दिएँ। स्टुडियोसम्म आइदिनु भयो, तपाईँका विचारहरू प्रष्ट रूपमा हामीसँग सेयर गर्नुभयो, फेरि पनि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद यहाँलाई।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।